यो देशलाई चाहिने व्यक्ति भनेकै हर्क साम्पाङ हो। मेरो छातीमा हर्क साम्पाङ नै छ, म गर्वको साथ भन्न सक्छु। हिजो देशको संसदको सबभन्दा सर्वोपरि हाम्रो डिपी अर्याल सभामुखज्यूलाई वृक्षारोपण गराउनु भयो। कहाँ? संसद भवनभित्र, सिंहदरबारको परिसरमा सभामुखज्यूलाई खुसी भएर रोप्नुभयो, गिफ्ट भेस्ट पनि दिनुभयो,
सभामुखज्यूलाई उहाँले पनि त्यो टी सर्ट जुन तपाईँले लाउनु भएको टी सर्ट उहाँले खुसी साथ स्वीकार्नुभयो।
उहाँ स्वीकार्नुभयो। भनेपछि राम्रो कामको लागि त प्रशंसा गर्न सकिँदो रहेछ नि त, होइन? कदर गर्न सकिँदो रहेछ नि त। त्यस्तो व्यक्ति हो हर्क साम्पाङ। उहाँसँग त्यति भिजन छ, तर हर्क साम्पाङलाई मान्छेले चिन्दैनन्, सजिलो तरिकाले चिन्दैनन्, विरोध गर्छन्, होइन?
त्यो नचिन्नेहरूले विरोध गरे हो,
होला त्यहाँ कतिले नबुझेर विरोध गरेका होलान्, कतिले बुझेर पनि कसैको उहाँको आफ्नो स्वार्थपूर्तिको लागि
पुर्याउनको लागि, गिराउनको लागि।
झोला झ्याम्टा बोक्ने हुनाले त्यो नुनको भार काट्ने भन्छ नि, अदा गर्नुको लागि पनि बोलेको होलान्, त्यो आफ्नो ठाउँमा छ। कोही कसैले चाहिँ म सबै भन्ने सबैलाई म भन्दिनँ, कसैले नबुझेरै विरोध गरेको हुनसक्छ हचुवाको भरमा, जसलाई हचुवाको भरमा भनिन्छ। एउटाले भन्यो यस्तो पो हो हर्क साम्पाङ भनेपछि ए हो र यसलाई ठोक्नुपर्छ भनेर भन्ने खालको पनि हुन्छ नि त। तर वास्तविक हर्क साम्पाङ कस्तो व्यक्ति हो, ऊ को हो भनेर भन्ने कुरा चिन्नु धेरै समय लाग्छ। जब चिन्छ ऊ पक्का हर्क साम्पाङको समर्थक बनिएर आउँछ। त्यसै गरी काम गर्छ, विरोध गर्दैन।
त्यो व्यक्तिले जीवनमा विरोध गर्दैन।
जोगमुनि, बिहारको जोगमुनिदेखि भित्रपट्टि लाग्ने हटिया जस्तै लाग्छ हाम्रो नेपाल।
इटहरीको मुटु त्यस्तो छ अहिले होइन,
बहुत दुःख लाग्छ। इटहरीको मुटुको बजार एकदमै दुःखदायी छ, पीडादायी छ। के गर्ने सरकार? त्यस कारणले म आह्वान गर्छु, यो तुरुन्तै यसको व्यवस्थापन राम्रो होस्, सफा होस्, चट्ट होस्। हामी विदेशको ठुल्ठुलो भाषण गर्छौँ, विदेशको, स्विजरल्यान्डको, युकेको, अमेरिकाको, अस्ट्रेलियाको, जर्मनको, फ्रान्सको कुरा गर्छौँ, चाइनाको। अहिले हाम्रै छिमेकी राष्ट्र इन्डियाले कहाँ छोडेर हामीलाई कहाँ पुगिसक्यो, तर हामी त्यही स्तरमा छौँ।
जहाँको तहीँ होइन।
भाषण संसारको ठोक्छौँ, तर काम भनेको हाम्रो यस्तो यो गतिमा छ। पञ्चायतकालको कुरा हो। पञ्चायतकालमा यो बजार लाग्थ्यो, त्यतिखेर जस्तो अवस्थामा थियो अहिले पनि त्यस्तै अवस्थामा छ। र अझै त्यो समयदेखिको यहाँ पोलिथिन, विशेष गरेर पोलिथिन, कागज, दुनियाँभरिको कचडा भरि भराउ थियो। यो त यस्तो थियो कि सुरुमा हामीले यहाँ प्रवेश गर्दै गर्दाखेरि यो कचडा भण्डार हो जस्तो लाग्थ्यो, तर यहाँ हाट लाग्ने ठाउँ हो। भनेपछि मुटु
इटहरीको होइन, पूर्वको मुटु इटहरी बजारको अवस्था
हो, हटिया लाग्ने ठाउँको अवस्था यो गतिमा छ।
त्यस्तो थियो पहिला र अहिले पनि त्यस्तै छ।
त्यस्तो अस्ति अहिले पनि त्यस्तै छ।
आफ्नो वडामा परिसकेपछि वडाको भूमिका चाहिँ के रहन्छ?
सर्वैसर्व उहाँको भूमिका रहन्छ नि, पुरै अधिकार छ। स्थानीय सरकारको मातहतभित्र पर्ने कुरा हो नि त यो त, होइन? त्यस कारणले गर्दाखेरि वडाको सबभन्दा ठुलो भूमिका रहन्छ, त्यस पछाडि नगरको, अनि व्यवस्थापन समितिको, अनि ठेकदार हुन्छ, कन्ट्र्याक्टर, सबैको भूमिका रहन्छ।
यो सबैको समन्वयको भूमिका रहन्छ।
मेरो घर आसपासमा 500 मिटरको डायामा म पक्का भन्छु मेरो छिमेकीहरूलाई, यसरी कचेडा गर्नु हुँदैन है, फोहोर मैला गर्दैछ भने गर्नु हुँदैन, यहाँ राख्नुपर्छ एउटा बोरा, ठाउँ ठाउँमा बिजुलीको पोलहरूमा बोरा।
त्यहाँनिर फोहोर मैला छ भने होइन, यो फोहोरले गर्दा यहाँ समाजलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भनेर बोल्नुहुन्छ।
अप्ठ्यारो, यति साह्रो प्रदूषण भइसकेको थियो, प्रदूषित थियो। अहिले पनि यहाँ यस्तो स्माइल आउँछ, होइन, गन्ध आउँछ, दुर्गन्ध भनौँ, स्माइल भनेको राम्रो चिज हो, दुर्गन्ध आउँछ।
हजुर,
टमाटर हटियामा उब्रेको सडाफडा टमाटर पनि फ्यालेको छ, कटहर पनि फ्यालेको छ, प्याज पनि फ्यालेको छ, बोरामा पोका पारेर यहीँ फ्यालेको छ, व्यवस्थापन छैन।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ इटहरी उपमहानगरपालिकाको यो बजारमा चाहिँ श्रमदाता जीवहरूले चाहिँ सरसफाइ गरिरहनु भएको छ दर्शक महानुभावहरू। त्यसै सिलसिलामा म पनि आज सहभागी भएको थिएँ र इटहरी नगरका सदस्य हुनुहुन्छ, श्रम संस्कृति पार्टीका सदस्य इटहरी नगरका, उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। सर नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ होइन सर?
एकदम
के छ आजको सरसफाइ अभियान तपाईँहरूको कस्तो रह्यो?
एकदम बृहत रह्यो, राम्रो छ। यो जो हाम्रो बजार आइतबारे र बुधबार लाग्ने आइतबारे हटिया भन्छ पुरानो भाषामा, यहाँ एकदम फोहोर मैला ज्यादा थियो। पटक पटक हाम्रो साथीहरूले आएर अनुगमन गर्नुको पश्चात हामीले हाम्रो पार्टीबाट एकपल्ट अभियान चलाउँ, केही अब भनौँ न एउटा नमुना दिउँ भनेर भन्ने हिसाबले आज हाम्रो श्रम संस्कृति पार्टीको जिल्ला, नगर, वडा
सबै मिलेर होइन।
सबै समन्वय गरेर हामी बृहत रूपमा कार्यक्रम, साफसफाइ कार्यक्रम चलाएको थियौँ। यसमा सफल भइयो।
यो सरसफाइ कार्यक्रम त खासमा यहाँको भन्नै पर्दा ठेकेदार होइन, बजार व्यवस्थापकज्यूले उहाँको उमा सरसफाइ हुनुपर्ने होइन, तर किन भएन?
हजुर, हो हो, यो यस्तो छ भाइ, यो विषयमा किन
पैसा त फेरि प्रत्येक यहाँनिर उठाइदो रहेछ,
हो पक्का
तर सरसफाइ चाहिँ किन हुँदैन?
यहाँ प्रत्येक हप्तामा दुईपल्ट हाट लाग्छ, बट्टी उठाउँछन्। स्थानीय सरकार नगरपालिकाले टेन्डर हाल्छ, अनि त्यो टेन्डर अनुसार एउटा ठेकदार भयो जसले टेन्डर लगाउँछ, पुँजी लगाउँछ। अर्को व्यवस्थापन, यो बजार व्यवस्थापन समिति पनि छन् होला मेरो विचारमा, किनभने हाम्रो टोलतिर मसिनो मसिनो हाट लाग्ने बजारहरूमा त बट्टी उठाउँछ, व्यवस्थापन समिति छ भनेपछि यो त हाम्रो पुरा नगरभरिको मुटुमा छ। यहाँ त ठुलो बृहत रूपमा बजार लाग्छ, हटिया लाग्छ, हो इटहरी बजारको हटिया लाग्ने ठाउँ।
पूर्वकै मुटु इटहरी बजार होइन?
र दुःखको कुरा, म पनि यो बजार हाट गर्नु धेरै पटक आउँछु। माथि हाम्रो सानो सानो बजारहरूमा नपाएको चिजहरू यहाँ पाउँछ। त्यस कारणले गर्दाखेरि आएर अब बजार हेर्दाखेरि ठुलै लाग्छ। यो पहिले तपाईँको पञ्चायतकालदेखि नै सुरु भएको बजार हो। अहिलेसम्म देशको विकास, धेरै दलहरू आए, पार्टी आए होइन, पटक पटक परिवर्तन भए, जनप्रतिनिधिहरू, केन्द्रीय सदस्यहरू, प्रदेश सदस्यहरू धेरै
धेरै आए है।
आए गए, तर यो बजारको व्यवस्थापनबारे जस्ताको त्यस्तै नै छ। जुन सालमा मलाई लाग्छ यो धेरै अगाडिकै कुरा हो, पञ्चायतकालको कुरा हो। पञ्चायतकालमा यो बजार लाग्थ्यो, त्यतिखेर जस्तो अवस्थामा थियो अहिले पनि त्यस्तै अवस्थामा छ। र अझै त्यो समयदेखिको यहाँ पोलिथिन, विशेष गरेर पोलिथिन, कागज, दुनियाँभरिको कचडा भरि भराउँथ्यो। यो त यस्तो थियो कि सुरुमा हामीले यहाँ प्रवेश गर्दै गर्दाखेरि यो कचडा भण्डार हो जस्तो लाग्थ्यो, तर यहाँ हाट लाग्ने ठाउँ हो भनेपछि मुटु
इटहरीको होइन, पूर्वको मुटु इटहरी बजारको अवस्था
हो, हटिया लाग्ने ठाउँको अवस्था यो गतिमा छ।
त्यस्तो थियो पहिला र अहिले पनि त्यस्तै छ।
त्यस्तो अस्ति अहिले पनि त्यस्तै छ। अब हेरौँ यसमा ध्यान कसले दिने, यो जिम्मेवारी कसको होइन? र हामी यहाँको स्थानीयवासी उपभोक्ताले हाट गर्ने ठाउँ पनि हो, हामी आउँछौँ हेर्छौँ, तर यहाँ व्यवस्थापनमा छैन। म 2 नम्बर वडावासी हो, यो 9 नम्बर वडाभित्र पर्छ, वडाको मातहत 9 नम्बर वडा कार्यालयको मातहतभित्र पर्छ, यहाँको वडा कार्यालयको जिम्मेवारी पनि हो।
र त वडाको भूमिका चाहिँ के रहन्छ?
अनि
आफ्नो बजार आफ्नो नजिकै भइसकेपछि, आफ्नो वडामा परिसकेपछि वडाको भूमिका चाहिँ के रहन्छ?
सर्वैसर्व उहाँको भूमिका रहन्छ नि, पुरै अधिकार छ, स्थानीय सरकारको मातहतभित्र पर्ने कुरा हो नि त यो त होइन। त्यस कारणले गर्दाखेरि वडाको सबभन्दा ठुलो भूमिका रहन्छ, त्यस पछाडि नगरको, अनि व्यवस्थापन समितिको, अनि ठेकदार हुन्छ, कन्ट्र्याक्टर, सबैको भूमिका रहन्छ।
यो सबैको समन्वयको भूमिका रहन्छ।
त्यस कारणले गर्दा यहाँ कसैको आँखा परेको छैन त। त्यस कारणले गर्दा नपरेको हुँदाखेरि हामीले यसो एउटा नमुना होइन पेस गरेको मात्रै हो आज आएर, यसरी गर्नुपर्छ है,
आज तपाईँहरूले श्रमदाता ज्यूहरूले नमुना देखाउनु भयो
नमुना देखाएको मात्रै हो, यसरी गर्नुपर्छ। साफसफाइ भनेको यो चिज हो। हामीले यो वरिपरि बस्ने अब उपभोक्ता मतलब स्थानीय बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आह्वान गरिसक्यौँ कि तपाईँहरूको अगाडि सामुन्नेमा यस्तो कचेडा थुप्रिरहेको छ, तपाईँहरूको पनि जिम्मेवारी बन्छ है भनेर उहाँहरूलाई पनि हामीले
सरसफाइ गर्नका लागि। यति सक्नुहुन्न भने आवाज उठाउनु पर्यो, उहाँहरूको त जिम्मेवारीमा पर्छ।
आवाज उठाइदिनुहोस्, जिम्मेवारी हो। किनभने उहाँहरूको त यो त आँगन हो नि त होइन।
हजुर,
मेरो घर आसपासमा 500 मिटरको डायामा म पक्का भन्छु मेरो छिमेकीहरूलाई यसरी कचेडा गर्नु हुँदैन है भनेर, फोहोर मैला गर्दैछ भने गर्नु हुँदैन, यहाँ राख्नुपर्छ एउटा बोरा, ठाउँ ठाउँमा बिजुलीको पोलहरूमा बोरा।
त्यहाँनिर फोहोर मैला छ भने होइन, यो फोहोरले गर्दा यहाँ समाजलाई अप्ठ्यारो पऱ्यो, गाह्रो पऱ्यो भनेर बोल्नुहुन्छ।
अप्ठ्यारो यति साह्रो प्रदूषण भइसकेको थियो, प्रदूषित थियो। अहिले पनि यहाँ यस्तो स्माइल आउँछ होइन, गन्ध आउँछ, दुर्गन्ध भनौँ, स्माइल भनेको राम्रो चिज हो, दुर्गन्ध आउँछ।
हजुर,
टमाटर हटियामा उब्रेको सडाफडा टमाटर पनि फ्यालेको छ, कटहर पनि फ्यालेको छ, प्याज पनि फ्यालेको छ, बोरामा पोका पारेर यहीँ फ्यालेको छ, व्यवस्थापन छैन।
भनेपछि यहाँनिर धेरैवटा कार्यकाल आयो होइन इटहरी उपमहानगरमा, कसैको आँखा गएन।
आँखा गएन।
तर अहिले श्रम संस्कृति पार्टी जन्मिसकेपछि श्रमदाताज्यूहरूको आँखा आयो।
हो हो।
अब चाहिँ के श्रमदाताज्यू श्रम संस्कृति पार्टीहरूले मात्र हो यसलाई देशलाई फोहोरदेखि अब सफातिर लैजाँदैछ?
अब यो एउटा हुटिजाउँले सर्ग कहिले पनि थाम्दैन। यसमा सबैको बनिन्छ। अघि मैले नाम वाचन गरिसकेँ। सबभन्दा पहिले त बजार व्यवस्थापन समिति, अनि यहाँको वडा कार्य समिति, अनि नगर कार्य समिति, नगरपालिका, यो तिनटै तहले यहाँको व्यवस्थापन गर्नुपर्छ। अब भन्नु नै पर्दा दुःखको कुरा, यो बजारमा यो किनारामा किनारै किनार रोड हुनुपर्ने, गाडी पस्ने, त्यसको फेरि त्यो रोड 20 फिटे रोडदेखि भित्रपट्टि ल हरै वरिपरि ट्रक लगाएर हाट लाग्ने, जो कि फिजाएर प्याज आलु फिजाएर बस्छ नि, उनीहरूको लागि सुविधाजनक छाना हुनुपर्ने ट्रस लगाएर
जुन चाहिँ जस्तै हाम्रो नजिकै छिमेकी धरानमा त्यो सुविधा छ, तर यहाँ त्यहीँ छैन इटहरी।
धरानमा छ धरानमा छ, यहाँ छैन। हेर्नुहोस्, देखाइदिनुहोस्, तपाईँको क्यामेरा घुमाउनुहोस्, कहीँ छ ट्रस?
हेर्नु होला, कहीँ छैन।
कहीँ पनि छैन। कहीँ पक्की तपाईँको कुर्सी उठाएर ट्रस लगाइदियो भने त कमसेकम हावा पानी आउँदाखेरि केही मतलब छेकथुन त गर्छ नि त, होइन? सुरक्षित त रहन्छ नि त। लु हेर्नुहोस्, यस्तो छ हाम्रो। यस्तो लाग्छ कि जोगमुनि, बिहारको जोगमुनिदेखि भित्रपट्टि लाग्ने हटिया जस्तै लाग्छ हाम्रो नेपाल।
इटहरीको मुटु त्यस्तो छ अहिले होइन?
बहुत दुःख लाग्छ। इटहरीको मुटुको बजार एकदमै दुःखदायी छ, पीडादायी छ। के गर्ने सरकार? त्यस कारणले म आह्वान गर्छु, यो तुरुन्तै यसको व्यवस्थापन राम्रो होस्, सफा होस्, चट्ट होस्। हामी विदेशको ठुल्ठुलो भाषण गर्छौँ, विदेशको, स्विजरल्यान्डको, युकेको, अमेरिकाको, अस्ट्रेलियाको, जर्मनको, फ्रान्सको कुरा गर्छौँ, चाइनाको। अहिले हाम्रै छिमेकी राष्ट्र इन्डियाले कहाँ छोडेर हामीलाई कहाँ पुगिसक्यो, तर हामी त्यही स्तरमा छौँ।
जहाँको त्यहीँ होइन?
भाषण संसारको ठोक्छौँ, तर काम भनेको हाम्रो यस्तो यो गतिमा छ। र यो चिजहरूलाई चाहिँ ध्यान आकर्षण स्थानीय सरकारको हुनुपर्छ भन्ने मेरो आग्रह हो।
आग्रह।
हजुर,
हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ एकदम बेस्ट लिडर हुनुहुन्छ,
के हर्क साम्पाङ यो देशको सिङ्गो देश नेपालको प्रधानमन्त्री बन्न लायक हुनुहुन्छ?
क्लियर उहाँ हुनुहुन्छ, सक्षम हुनुहुन्छ छ।
उहाँसँग त्यो भिजन छ, त्यसमा तपाईँ साथ दिन चाहनुहुन्छ
त्यो साथ दिएर त म आएको आज यहाँ। हेर्नुहोस् है, मेरो छातिमा हर्क साम्पाङ नै छ, म गर्वको साथ भन्न सक्छु। हिजो देशको संसदको सबभन्दा सर्वोपरि हाम्रो डिपी अर्याल सभामुखज्यूलाई वृक्षारोपण गराउनु भयो। कहाँ? संसद भवनभित्र, सिंहदरबारको परिसरमा सभामुखज्यूलाई खुसी भएर रोप्नुभयो, गिफ्ट भेस्ट पनि दिनुभयो,
सभामुखज्यूलाई? उहाँले पनि त्यो टी सर्ट जुन तपाईँले लाउनु भएको टी सर्ट उहाँले खुसी साथ स्वीकार्नुभयो।
उहाँ स्वीकार्नुभयो। भनेपछि राम्रो कामको लागि त प्रशंसा गर्न सकिँदो रहेछ नि त, होइन? कदर गर्न सकिँदो रहेछ नि त। त्यस्तो व्यक्ति हो हर्क साम्पाङ। यो देशले चाहेको व्यक्ति, यो देशलाई चाहिने व्यक्ति भनेकै हर्क साम्पाङ हो। उहाँसँग त्यति भिजन छ, तर हर्क साम्पाङलाई मान्छेले चिन्दैनन्, सजिलो तरिकाले चिन्दैनन्, विरोध गर्छन्, होइन?
त्यो नचिन्नेहरूले विरोध गरे हो,
होला त्यहाँ कतिले नबुझेर विरोध गरेका होलान्, कतिले बुझेर पनि कसैको उहाँको आफ्नो स्वार्थपूर्तिको लागि
पुर्याउनुको लागि, गिराउनुको लागि।
झोला झ्याम्टा बोक्ने हुनाले त्यो नुनको भार काट्ने भन्छ नि, अदा गर्नुको लागि पनि बोलेको होलान्, त्यो आफ्नो ठाउँमा छ। कोही कसैले चाहिँ म सबै भन्ने, सबैलाई म भन्दिनँ, कसैले नबुझेरै विरोध गरेको हुनसक्छ हचुवाको भरमा, जसलाई हचुवाको भरमा भनिन्छ। एउटाले भन्यो यस्तो पो हो हर्क साम्पाङ भनेपछि ए हो र यसलाई ठोक्नुपर्छ भनेर भन्ने खालको पनि हुन्छ नि त। तर वास्तविक हर्क साम्पाङ कस्तो व्यक्ति हो, ऊ को हो भनेर भन्ने कुरा चिन्नु धेरै समय लाग्छ। जब चिन्छ ऊ पक्का हर्क साम्पाङको समर्थक बनिएर आउँछ। त्यसै गरी काम गर्छ, विरोध गर्दैन, अनि मात्रै देश उँभो लाग्छ।
त्यो व्यक्तिले जीवनमा विरोध गर्दैन,
सङ्गठन भनेको यस्तो चिज हो, एकजनाले दुईजनाले हुँदैन, यहाँ हजारजना जोडिनुपर्छ, तब मात्रै देश प्रगतिमा जान्छ, देशको विकास हुन्छ, सिँढी चढ्दै जान्छ।
बिस्तारै सिँढी चढ्दै जान्छ होइन।
यसको एउटा सिस्टम छ।
अहिले तपाईँहरू त्यही गर्दै हुनुहुन्छ, सिँढी चढ्दै हुनुहुन्छ।
हामी तल्लो लेभलमा छौँ अहिले।
हिजो एउटा त्यो ग्राउन्ड लेभलदेखि उहाँले सुरु गर्नुभएको, आज हेर्नु त यो सिङ्गो देशको अहिले 5औं स्थानमा हुनुहुन्छ होइन?
हो हो, अहिले देशैभरि हेर्नुहोस् आइपुगेको छ। हामी त्यस्तो व्यक्ति हो, हामीलाई कसैले केही दिँदैन पनि। हर्क साम्पाङ गरिब पार्टी हो, हर्क साम्पाङले खोलेको पार्टी भनेको गरिब क्युआर पार्टी भन्छन् नि, के के भन्छन् नि।
क्युआर पार्टी भनिन्छ नि त। किन भनेर चाहिँ यो क्युआर? उहाँले त क्युआर भनेको क्विक रेस्पोन्स, हामी त छिटो काम गर्छौँ भनेर दिइसक्नुभयो, कडा दिनुभयो उहाँले त।
यस्तो हो त्यो हो, क्लियर हो नि। क्युआर भनेको पहिले त क्युआरको फुल फर्म थाहा हुनु पर्यो होइन, उहाँले बताइदिइहाल्नु भएको छ क्विक रेस्पोन्स भनेर होइन, एकदम छिटो त्यसको प्रतिकार गर्ने क्या त,
त्यही त। एकदम आयो कि दिइहाल्यो होइन?
दिइहाल्यो दिइहाल्यो, त्यही हो क्युआर क्युआर भन्छ। तर अब साथीहरूले क्युआर पार्टी क्युआर पार्टी भनेर के मकसदले भन्नुभएको हो? क्विक रेस्पोन्स भनेर भनेको चाहिँ क्युआर हो। साथीहरूले भन्नुभएको होला क्युआर भन्ने बित्तिकै पैसा जम्मा गर्ने पार्टी भनेर होइन, उहाँहरूको त्यो गलत हो।
तर यो गलत हो होइन?
उहाँले लु ठिकै छ, आज देशको सम्मानीय प्रधानमन्त्री बालेन्द्र शाहले नै क्युआरको अभियान चलाउनु न,
रवि,
रवि लामिछाने होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले क्युआर चलाउनु न, हेरौँ
तर उहाँलाई त क्युआर भनिँदैन होइन?
उहाँलाई कति आउँदो रहेछ क्युआरमा पैसा, आज हर्क साम्पाङलाई कति आएर कति के गर्यो, यो कुराहरू चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ।
दुईजनाको अन्तर छुट्याउनु पर्यो होइन?
हो, अगर सकिँदैन हो यो मूल्याङ्कन गर्न सकिँदैन भनेदेखि त्यो व्यक्ति नेपाली पनि होइन,
कसले काम गर्यो कसले गरेन भन्ने यहाँबाट पनि प्रश्न हुन्छ होइन? होइन, एउटा नेपालीको नागरिकता बोकेर मात्र नेपाली बन्न सक्दैन।
बन्दैन, सक्दैन।
ल, एउटा सच्चा देशभक्ति नेपाली बन्नको लागि के हुनुपर्छ, उसमा के गुण हुनुपर्छ?
सबभन्दा पहिले इमान्दारी हो। सबभन्दा पहिले के हुनु पर्यो? इमान्दारी हुनु पर्यो, अनि निश्चल हुनु पर्यो, सफा, सत्य हुनु पर्यो, सत्यवादी हुनु पर्यो म हो, अनि निडर हुनु पर्यो, साहसी, कसैसँग नडराउने, गलतलाई गलत भन्नु सक्नुपर्छ, सहीलाई सही भन्नु सक्नुपर्छ।
सत्यता हुनु पर्यो, आफ्नो देश माटोको माया हुनु पर्यो, साहसी हुनु पर्यो, डराउन, सहीलाई सही, त्यस्तो व्यक्ति मात्र नेपाली, असल नागरिक नेपाली।
हो, नागरिक नेपाली हो। विश्वमा नाम गोर्खालीले कसरी कमायो? वीर गोर्खाले। आज हाम्रो पुर्खाको छाप छ, त्यो छापले गर्दा युकेमा रोजगारी पाइरहेको छ। ब्रिटिस आर्मी जस्तो, इन्डियन आर्मी,
त्यो भित्र तपाईँ पर्नुहुन्छ कि हुँदैन? असल नागरिकभित्र तपाईँ असल नागरिकभित्र पर्नुहुन्छ कि पर्नुहुन्न?
त्यो मलाई थाहा छैन। आम जनताले मसँग सङ्गत गर्ने व्यक्तिले मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्ने कुरा होइन त्यो। म असलभित्र पर्छु या कमसलभित्र पर्छु, त्यो मेरो साथीभाइ, मेरो सङ्गतिहरूले मूल्याङ्कन गर्ने कुरा हो।
यति हो, तपाईँले आफ्नो देशको लागि चाहिँ काम गर्नुहुन्छ, जसले जे भने पनि,
म गर्छु, मैले सकेको, जानेको, बुझेको म सहयोग गर्ने हो, त्यति हो।
जानेको बुझेको। अन्त्यमा आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनताहरूलाई सम्पूर्णमा नमस्ते, जय माटो। सबैजना जोडिनुहोस् हाम्रो संस्कृति पार्टीमा, माटोमय बनौँ। यो देशको विकल्प भनेको अब माटो हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आज सरकारमा दुई तिहाई बहुमत लिएर पुगिसक्नु भएको छ, नजिक हुनुहुन्छ।
नजिकै
उहाँहरूले चलाएको देश हामीले सबैले मूल्याङ्कन गरिसकिएको छ। म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु, हामी पहिलेको समय जस्तो एउटै पार्टीलाई पक्रिबस्ने होइन। पहिले हो एमाले, काङ्ग्रेस, जसपा, राप्रपा, रासोपा के अरे आफ्नो पार्टी थिए, त्यो पार्टीहरूलाई सबै विस्थापित गरेर अहिले नयाँ दल अगाडि आएको छ। यसमा अब अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प भनेकै माटो हो। अब सबैजना जोड्यौँ, आउनुहोस्, सबैलाई welcome छ, स्वागत छ।
त्यही भन्न चाहनुहुन्छ होइन?
म त्यही भन्न चाहन्छु, काम गरौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।